वर्षीय इतिहासलाई समाप्त पार्दै नयाँ इतिहासको रचना गर्ने भएको छ। संवैधानिक राजतन्त्रलाई निर्मित्यान्न पार्दै संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने प्रतिबद्धता राजनीतिक प्रस्ताव मार्फत महासमितिको बैठकले पारित गरेको छ। महासमितिको बैठकमा सभापति गिरिजाप्रसाद कोइरालाले सम्बोधन गर्दै कांग्रेसको यो निर्णयलाई ऐतिहासिक र अभूतपूर्व भन्नुभएको छ। प्रधानमन्त्री कोइरालाले राष्ट्रिय एकताको प्रतीक कुनै एउटा व्यक्ति नभई नेपाली जनता हुन् भन्नुभयो।
राजाले भन्छन् राष्ट्रियताको के प्रतीक भनेर, अब राष्ट्रियताको प्रतीक जनताको हुन्छ, जनता त्यही राष्ट्रियताको प्रतीक हुन्छ, एक व्यक्ति हुन सक्दैन। त्यस कारणले एउटा हामीले तय गरेको 250 वर्षको इतिहासलाई समाप्त गरेर नयाँ इतिहास बनाउने आजको दिन निर्णय गरेका छौँ।
लोकतान्त्रिक गणतन्त्रमा जाने केन्द्रीय समितिको निर्णयलाई नेपाली कांग्रेसको एकीकरणपछिको पहिलो महासमितिको बैठकले पारित गरेको हो। पार्टी एकीकरण र नयाँ सिद्धान्तको अङ्गीकार एकैसाथ गरेको नेपाली कांग्रेसले संविधान सभाको निर्वाचन मङ्सिर 6 गते नै हुनुपर्ने अडान राखेको छ।
योमा एक दिन एक वर्ष त्यो चाहिँ राष्ट्रले उल्टी फर्किन्छ, त्यो दिन छ भने आउँछ। त्यो दिनको निम्ति नै यो सबै तयारी हामीले गरेका छौँ कि संविधान सभाको इलेक्सन भएपछि सम्पूर्ण समस्याको समाधानमा जान्छ।
महासमितिको बैठकको समापन समारोहमा नेता शेरबहादुर देउवाले राष्ट्रिय अखण्डता र सार्वभौमिकतामा कहिले आँच आउन नदिन नेपाली कांग्रेसले जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो।
राष्ट्रियताको कडी, राष्ट्रवादको एउटा चाहिँ कडी रूपमा राष्ट्रवादी पार्टीले आफूलाई स्थापित गर्नुपर्छ।
पार्टीका कार्यवाहक सभापति सुशील कोइरालाले अब कहिल्यै पार्टीवादको पीडा कांग्रेसले खेप्ने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महासमितिको बैठकले नेता कृष्णप्रसाद भट्टराईले लेख्नु भएको पार्टी परित्यागको पत्र फिर्ता लिन आग्रह गरेको छ। महासमितिको बैठकपछि पार्टीका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले आफूले पार्टी परित्याग गर्नुभएको घोषणा पत्र मार्फत जानकारी गराउनु भएको थियो। असोज 6 र 7 गतेको लागि भनी बोलाइएको नेपाली कांग्रेस महासमितिको बैठक पार्टी एकीकरणको टुङ्गो लगाउनु पर्ने भएकै कारण असोज 9 गतेसम्म लम्बिएको हो। आफ्नो 60 वर्षको इतिहासलाई समाप्त पार्दै नेपाली कांग्रेसले लोकतान्त्रिक गणतन्त्रको पक्षमा निर्णय गरेको छ। यसका साथै आगामी संविधान सभाको निर्वाचनबाट राजसत्ताको अन्त्य हुने घोषणा पनि नेपाली कांग्रेसले यही महासमितिको बैठकबाट गरेको छ। अरविन्द आचार्य र गोविन्द।